सेकुवा खानको लागि। धेरै त होइन, गोजैमा अट्नुहुन्छ। फेरि म चाहिँ गोजै त झिक्दैछु। ए साला गोजा त निस्किने भूत सुत सबैलाई दामी छ, नुन नलाउने दामी छ। पोलेपछि मासु हान्ने चिज दामी भइहाल्छ। Hello guys, welcome back to my new vlog. आजको भिडियो चाहिँ अलग किसिमको अलगै टाइपको हुन गइरहेको छ। अनि भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् र आवाज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै भिडियो चाहिँ सुरु भइसकेको छ। अनि यो अलिअलि पुत्तैरहेको पनि छ, देख्नु भएको होला। म चाहिँ यो ठुलो विशाल ढुङ्गोमाथि नै सुतिरहेको छु। अनि आगो नि बलेको छ। अनि उता एकजना मेरो साथी पनि हुनुहुन्छ। अनि हामी चाहिँ खोलातिर आज चाहिँ वनभोज खानको लागि आएको छौँ। वनभोज नै सेकुवा खानको लागि। धेरै त होइन, गोजैमा अट्नुहुन्छ। फेरि म चाहिँ गोजै त झिक्दैछु। ए साला गोजा त निस्किन। यो चाहिँ ब्रोइलरको मासु ल्याएर आएको थियौँ हामीले, चाहिँ आधा किलो जति लिएको थियौँ। अनि त्यही टक्क लगाएर खोलामा आएर खाने हान्ने दुइटा खोला भयो। अनि ल्याएर खाँदैछौँ। अनि आगो चाहिँ बोल्न त बोलेको छ। अनि यो धेरै पात भएर दाउरा सुल्किरहेको छैन। भिडियो चाहिँ हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। हामीसित यी सानो डोको पनि छ, झिर पनि छन्। यी के गर्नु, कहिलेकाहीँ यस्तो पनि खानुपर्छ, यसो रोमान्टिक पनि गर्नुपर्छ। अनि आगो फुकिरहेको छ।
सिपुट खोइ त
हँ?
हप्काना हो दामी हो फुच्चे हुन्छ ल यस्तै अन्त
दाउरा बोल्न कि होइन
बना पनि
त्यो। अनि हामी चाहिँ यो मासुमा मोल्नको लागि सामानहरू त्यस्तो अब नुन बेसार अनि तिनी बेसन सेसन ल्याएको छैनौँ। अनि यस्तै छ। फाइनल्ली हामीले चाहिँ मासु पनि उन्न लाग्यौँ, हुँदैछ। के हो रातिन भूतले डराउनु दिने त होइन, भूतले खान दिने हो कि होइन?
नुन ल्याउनु पर्ने खोलामा नुन चाहिँ
फेरि डर पनि अलिअलि लागेको छ। अनि हामी त नुन बेसार के के हाल्न पर्छ अरे मासुमा, अनि केही पनि हालेको पनि छैनौँ। अनि अलिअलि डर पनि लागेको छ। तर आगो छ साथमा, आगोको साथमा ए भूतहरू अब है एक भूतले ल, भूतले एउटा सित्तो फालिदिनु ल
एक छिटो अहिले आउन्न कि भूत त ठ्याक्कै 12 बज्यो।
खारो भएपछि। अनि ए मासु चाहिँ यिनी हो।
यस्तो ढुङ्गा च्याप्ने नि नुन त सबै हुन्छ यो ठ्याक्कै सुपेर राख सुपेर
सुपेटामा राख। हामी चाहिँ सुपेटो नि व्यवस्था गरेर ल्याएको छौँ। घरबाट चाहिँ केही पनि ल्याएको छैनौँ। अनि झिर पनि हामीले चाहिँ अस्ति नै बनाएर राखेको थियौँ यही खोलामा। तिनै झिर हो। त्यो झिर चाहिँ खोलामा यस्तै बनाएर घर लैजाने भनेर बनाएको। अनि लान भुलियो कि लान पाइएन, यहीँ थियो। अनि यहीँ चाहिँ यी सेकुवा उनिरहेको छ। आगो नि अब बोल्दैछ सुस्त सुस्त बिस्तारै बिस्तारै। यी दाउरा यस्ता अडिला दाउरा ल्याएर हालेको छौँ हामीले चाहिँ। डर भनेको भूतकै हो, नहोस् भूत जी। त्यो काँचो मासु चढाइदिनु न बरु।
चढाइदिन्छ ल भूत सुत यता सम्झ चढाइदिए
सबैजनालाई अब केही भनेर दिन त सकिएन, सबैजनालाई भूत सुत सबैलाई चढाइदिएको छौँ। नै ढुङ्गामा चढाइदिएको छु म चाहिँ। हामीले चाहिँ अनि एक दुईवटा पिस पनि पोलेको थियौँ, अनि चढाइदिन्छौँ। यी सेतो सातो गरिरहेको छ।
पत्तो देउता सबै मानौँ सबै यताउता सबै दुःख सुख नहोस् केही भोलि आउँदा केही भयो भने भोलि आउँदा यताउता केही नहोस्।
सबै भूत प्रेत सबैले खानुहोस् भन्दै।
ल यत्न सबैले पोलेको मासु छ काँचो मासु पनि हो पातमा चढाउनु पर्ने हो गाई। अन्त
पातमा चढाइदिस्।
भुइँमा के चढाइदिन्छ
आगो चाहिँ दामी झिरमा हालिसकेको छौँ। यही नै हो, यति नै हो। अन्धेर छिन् यो हाल।
त्यो खाना त अहिले
मैले पनि चढाइदिनु पर्यो।
रोङ मासु यार,
सबैले बाँडीचुडी खाए भन्दै यता फालिदिन्छु पड्केल चाहिँ। ठिक छ, कस्तो छ?
रोङ मासु है, अझै पाके
कोइला भएन अब। हामीले चाहिँ पोल्न लागि यो झिर ट्याक्क लाएर आगो भयो भने
आगो भयो भने त रोङ मासु
कोइला भएन अब।
पोल पोल के भन्दा अझै राम्रो छैन कि
पोल
दुइटा चिज
झिर चाहिँ यिनै हुन्। खस्यो यो
यो र यो अलिक साइडमा लाउनु, यो चाहिँ साइड लाउनु पर्ने।
यस्तो गर ठिकै छ, यस्तो अट्दिन सक्छस्। हाम्रो सेकुवा पोलाइ जारी भइरहेको छ, पोलिरहेको छ।
यसलाई पोल्न यसलाई पोल्दै यसलाई खाउन क्या।
सेकुवा चाहिँ आम्मा लाएर हामी पोलिरहेको छौँ। हामी चाहिँ यत्रो ढुङ्गो ढुङ्गै देखिन्न यार, एक त कालो ढुङ्गो छ अनि मान्छे नि कालो, अनि केही देखिन्न है। म चाहिँ यहाँ डाँडामा आएको छु, खोलो चाहिँ यहाँ तल छ। सस्सह खतरा सस्सह। एकचोटि मैले चाहिँ यहीँ माछा मारेर दिउँसो अनि माछा पोलेर खाएको यहीँ भिडियो नि बनाएको छु। यहाँ चाहिँ यति अप्ठ्यारो छ, खोलो चाहिँ तल बगिरहेको छ कि, अनि हामी चाहिँ यति तल पोलिरहेको छौँ। यस्तै छ दाजुहरू हम्किरहेको छ। यसले चाहिँ सेकुवा फाइनल्ली सेकुवा नि पाकिसक्यो। काला धैसा बनाएर डढिसकेको छ नि, डढेर यस्ता भएको छन्। यति नै हो सेकुवा चाहिँ खानु पर्यो अब पलाएर। दारू सारू त नहीं है, दारू सारू त नहीं खाते हम। हामी चाहिँ झिरबाट मासु थुतिरहेको छौँ। तान तान पछाडि तान तैँले अलि यहाँ पोल्छ मलाई। ल
झिरो अलिक बाङ्गो भयो के गरेर तिमीहरूले?
किन थोरै देखिन्छ त,
आधा किलो मासु हो न
आधा किलो मासु हो। यही नै हो, टक्क खान लागेको छौँ।
खाइदिए चिकन के हुन्छ
सुरु भइरहेको छ।
बुवा क्या।
बब्बाल मिठो दामी हो, नुन लागेको बेसार लागेको मसला।
नुन अलि नुन लिएर हामीले फेरि नुन मासु बवाल हुन्थ्यो।
हामी चाहिँ नुन ल्याउन नि भुलेर नल्याइकन आएछौँ, अनि नुन पनि लागेको छ। ए फाइनली म चाहिँ खान लागेको छु। दामी छ, नुन नलागे नि दामी छ। पोलेपछि मासु हाल्ने चिज दामी भइहाल्छ। अब पाकेकै रहेछ।
गएर
डोको चाहिँ दाउरा ल्याएको डोको चाहिँ यही हो। यसैमा ल्याएर आगो बालियो, सबै गरियो, अँधेरा नै व्यवस्था भयो। खाओ स्टार्ट गरो, जल्दी खाओ, खत्म हो जाएगा, खत्म हो जाएगा। बबाल बबाल दामी छ।
मासु चाहिँ हरि पोल्यो होइन, अलिकति नुनको कमी भयो क्या मासु बवाल हुन्छ क्या।
नुनै भएन, नुनको कमी नै नुनै भएन, नुन कम लाग्ने झालाई यस्तो छ।
नुन त भयो नि त, नुन बवाल हो क्या।
अनि खाइयो, मजा नै आउँदो रहेछ यसरी खाँदाखेरि चाहिँ ठिकै हुन्छ साथीभाइहरूसँग। उठ भाइ साहब।
खतरा मासु छैन, एवान मासु।
उठाउ उठाउ जल्दी।
उठा छिन ठुल्ठुलो किन डराएको छिन।
भूतले तान्ने त होइन। ए भूत कता खास खान आइज मासु अँधेरोमा। यस्तो अँधेरो छ कि पुरा अँधेरो। हामी चाहिँ खोलामा आएर खाइरहेको छौँ। फेरि डर सर केही मान्दिनँ। यिनी हो मासु अझै छ, खाऊ भाइ सब। हड्डी परेको
त्यस्तो हो क्या,
मलाई चाहिँ हड्डी पऱ्यो कि मासु चाहिँ हड्डी मासु पनि अब मासु त धेरै हो, थोरै चार पाँचवटा हड्डी हाल्दैछ कि कुनो मासु पसले हो।
सही हो क्या। गोरे मासु बोल्छ हाम्रो एकदम यो त्यहाँ चलेको। अब के गर्ने, हाम्रो आज यस्तै हाल्दैछ, गाह्रो छ केटा हो।
खाऊ खाऊ,
Next time next time next time चाहिँ केटा
खाइरहेको छ, मजा आइरहेको छ। जे होस् खानुको मजा बेग्लै छ यस्तोहरू खानुको।
त्यो पनि आइमा लाग्यो
आइमेक टोपी लाए, म मम्मी टोपी लाएर आएछ चाहिँ।
श्रीमान खोलामा जाडो हुन्छ भने क्याप फालेर
कस्तो क्याप टोपी हो, भूतको त होइन, भूतको क्याप टोपी।
नेक्स्ट टाइम नेक्स्ट टाइम केटा,
अब हाम्रो बचेको चाहिँ यति हो।
नेक्स्ट टाइम नेक्स्ट टाइम दामी हुन्छ मासु नुन भए त मस्त हुन्छ यार, होइन?
खाऊ खाऊ भाइ सब खाऊ, जल्दी सको, भूत बगेर आउन सक्थे, भूत आउन सक्छ, छिटो छिटो खा।
कोही भयो
फाइनल्ली हाम्रो चाहिँ अब चारवटा पिस मात्र बचेको छ, हामी चाहिँ खान लागि हो। ए यति अब दुईवटा चारवटा, अब दुईवटा छैन त मासु कहाँ हो? ए लग्यो भूतले लग्यो, भूतले लग्यो, भूतले लग्यो। ए टोपी राख्छ है। भूत त होस्, टोपी पुरा होइन। हामी चाहिँ यसो एकान्त चोक्टा खाएर यसो लुकाएको गर्नु,
म त्यस्तो लुको लुगा होइन, कस्तो प्र्याङ्क गर्न खोजेको तर रियल भयो क्या, त्यसै भयो क्या।
टक्क लुकाएर अब भूतले लग्यो भनेर यस्तरी भिडियो बनाउन खोजेको। अनि यति राखेछ टोपीमा राखेर मासु चाहिँ तेल लगाइदिएको छ। फाइनली मासु चाहिँ यति दुईवटा मात्र अब भइसक्यो।
खाइयो दोस्त, यस्तो चप्पा लास्ट ल।
चस चस डल्लै कपाल बस के।
मासुमा एकछिन
हामी चाहिँ भ्याइमा यति हो चाहिँ मासु खाएर नि भ्याइसक्यौँ। अनि आगो चाहिँ छ यी,
देखा।
एकछिन आगो तापेर अब घरतिर जाने कुरो हुन्छ। खाइयो, मजा आयो, मसलादार भयो मासु चाहिँ, मसला नहाले नि मसलादार मासु भयो। अनि खाइयो यी आगो चाहिँ बलिरहेको छ।
एक गाडी।
तेरा आगो चाहिँ बलिरहेको छ, धुनितिरहेको छ। फाइनली हामीले चाहिँ भेटिसक्यौँ, अब घरतिर जाने कुरो हुन्छ। आगो पनि तापियो,
खाना खानु 1-2 घन्टा हुनु।
खाइयो, जस मजा आयो खानेको। अब खाने त अब मासु चाहिँ खाइरहेकै मासु हो। अनि हामी चाहिँ अब एकचोटि खोलामा ल्याएर टेस्ट हान्नु भनेर टेस्ट मात्र हानेको, खाइयो। अब त्यस्तै हो, मजा आयो। टेस्ट राम्रो लिन नसके नि मजा चाहिँ राम्रै आयो। अब आगो सागो निभाएर जाने कुरो हुन्छ। हामी चाहिँ घर पनि जान लागि यो डोको ल्याएर आएको थियौँ, डोको पनि अब लगिन्छ। ए सिरी न सिरी बतासे चल्यो। यहाँ अगाडि हाडे मसान हिँडिरहेको छ। यो हाडे मसान।
खोट लगाएर फोटो काम गर्ने।
झन् सेतो टोल्किन्छ लाइट बल जस्तो। अनि हामी चाहिँ घरतिर लागियो। अनि भिडियो चाहिँ के कस्तो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई यति। Bye bye, good night.